नमस्ते नमस्ते नमस्ते, सन्तोष वामुले र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु है मित्रहरु, स्वीकार दिनुहोला। यदि नयाँ मित्रहरु मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सन्तोष वामुले र युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है। तपाईहरुको एक सब्स्क्राइबले धेरै अगाडि बढ्न सक्छ सन्तोष वामुले र युट्युब च्यानल, र तपाईहरुको साथ सपोर्ट यसरी नै धेरैभन्दा धेरै मिलोस्, धेरैभन्दा धेरै गरिदिनु होला मित्रहरू है। विशेष गरेर आफ्नै व्यवसाय, आफ्नै दैनिकी होइन, आफ्नै मैले गर्ने आफ्नो दैनिक गतिविधिहरूलाई चाहिँ भिडियो मार्फत तपाईँहरूमा चाहिँ सेयर गर्ने गर्दछु मित्रहरू। धेरै साथीहरूले मन पराइदिनुहुन्छ है। अब यो दिउँसोको टाइममा चाहिँ म यसरी झारपातहरू दिने गर्दछु, किन भन्दाखेरि तपाईँको चाहिँ बिहान बेलुका दुई टाइम चारो दिने गर्छु। दुई टाइम चारो दिँदा दिउँसोको समयमा चाहिँ अलिकति यिनीहरू चकचक गर्ने हुन्छ होइन, बढी यताउता के खाने खोजिराख्छन् होइन। अनि त्यो भएको कारणले यसो झारपातहरू सिजन अनुसार चाहिँ झारपातहरू काटेर होइन खाने खान्छ, नखाने चाहिँ भनेको मलहरू बन्छ। अब मलहरू पनि अब आवश्यक पर्छ होइन। खेतीपातीहरू अब अन्न बाली साग सब्जीमा एकदम राम्रो उपयोग हुन्छ। त्यो भएर पनि म दिउँसोको टाइममा चाहिँ झारपात खुवाउने गर्छु र बिहान बेलुका हाल्छु। र विशेष गरेर चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ होइन, एउटा बङ्गुरलाई चाहिँ भनेको बेच्ने बेलासम्म कति दाना पानीमा चाहिँ खर्च आउँछ भन्नुहुन्छ। अब त्यो चाहिँ मेरो चाहिँ यकिन हुँदैन, किन भन्दाखेरि माउहरू पनि छन् होइन मित्रहरू, 4-5वटा माउहरू छन् अनि साना पाठापाठीहरू हुन्छन्, त्यो भएर यिनीहरूको हिसाब चाहिँ त्यति आउँदैन। र पनि ओभरअल मैले गेस गरेको एउटा बङ्गुरलाई चाहिँ भनेको तपाईँले 7 महिनासम्म पाल्दाखेरि चाहिँ अब राम्रो खालको अब फिड दाना प्लस मकैको पिठोहरू होइन, यस्तै चिजहरू ब्रनहरू खुवाउँदाखेरि तपाईँको चाहिँ लगभग 7 महिनामा 13,000 चाहिँ कस्ट आउँछ मित्रहरू, मैले त्यति अनुमान गरेको छु। र तपाईँको चाहिँ बङ्गुरका पाठापाठी राम्रो जातका होइन, सर्लक्क परेका, अलिकति वेट गेन गर्ने ठुलो खालका डबल आङ भएका पाठापाठीहरू छन् भनेदेखि चाहिँ जे होस् डबलै तपाईँको 13,000 कस्ट आयो भनेदेखि आफैले उत्पादन गरेका पाठापाठी छन् भने चाहिँ तपाईँलाई लगभग 7 महिनामा एउटा बङ्गुर बराबर तपाईँको चाहिँ 22-23 हजार चाहिँ मुनाफा आउँछ है मित्रहरू। र त्यो चाहिँ यो चाहिँ भनेको जति तपाईँले भल्युममा पाल्न सक्नुहुन्छ त्यति नै बढी मुनाफा हुने हुन्छ मित्रहरू। तर यसको समस्या चाहिँ के छ भन्दाखेरि भल्युममा पाल्दाखेरि इनकेस तपाईँले चाहिँ दाना पानी चाहिँ अब खुवाउन सर्कल गर्नु सक्नु भएन भने, दाना पानी किन्ने खर्चहरू चाहिँ तपाईँले जुहो गर्नु सक्नु भएन भने चाहिँ फेरि अप्ठ्यारो स्थिति आउँछ। त्यो भएर एकदम रिस्की व्यवसायहरू भन्छु होइन बङ्गुर व्यवसाय चाहिँ। र धेरै मित्रहरूले सोध्नुहुन्छ, मैले ओभरअल अनुभव गरेको चाहिँ त्यही है मित्रहरू। र अब तपाईँको चाहिँ के छ भन्दाखेरि सुरुको पाठापाठी लगभग 2.5-3 महिना चाहिँ त्यति ठुलो दाना पानीमा कस्ट आउँदैन, कमै खान्छ। जब तपाईँको 4 महिना क्रस गरेर 5 महिनामा लागिसकेपछि चाहिँ एकदम मस्त चारो खान्छ। त्यति बेला चाहिँ तपाईँहरूले चारो मस्त फिट गराउन सक्नुभयो भनेदेखि एकदम बङ्गुरले राम्रो ग्रोथ लिन्छ मित्रहरू। र यसका टेक्निकल कुराहरू जुकाहरू हुन्छन्। अब कति साथीहरू चाहिँ होइन दाना पानी मजाले खुवाउनुहुन्छ होइन, मेहनत गर्नुहुन्छ, विभिन्न खालका झारपात 24 घन्टा मेहनत गर्नुहुन्छ, तपाईँको बङ्गुर बढिराखेको हुँदैन। अब त्यो चाहिँ भनेको किन भन्दाखेरि अब जुकाहरू हुनसक्छ, लुतो हुनसक्छ होइन। पेटमा जुका भइसकेपछि तपाईँ जति राम्रो खालको चारो खुवाउनुहोस् होइन, 60 to 70 पर केजीकै दाना खुवाए पनि तपाईँको बङ्गुर बढ्नेवाला छैन। त्यो कुराहरू चाहिँ तपाईँले एकदम लुतो र तपाईँको चाहिँ जुकाबाट चाहिँ एकदम बङ्गुरलाई जोगाउनु होला होइन। अन्य सामान्यतया भनेको अब चिसोबाट जोगाउनु पर्यो पाठापाठीहरूलाई होइन, हेल्दी बनाउनु पर्यो, न्यानो बनाउनु पर्यो चिसोको समयमा होइन। खोरहरू चाहिँ बारबेर गरेर कसरी हुन्छ होइन, तपाईँले चाहिँ चिसोबाट जाडोबाट चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ भनेदेखि तपाईँको लगभग फागुनदेखि तपाईँको असोज कार्तिकसम्म चाहिँ त्यस्तो खासै समस्या हुँदैन। तपाईँको जम्मा मङ्सिर पुस माघ 3 महिना चाहिँ यदि मसिनो पाठापाठी छन् भनेदेखि चाहिँ तपाईँले चिसोबाट एकदमै जोगाउनु पर्ने हुन्छ मित्रहरू।
र मित्रहरू है, देख्न सक्नुहुन्छ यो चाहिँ अब तपाईँको चाहिँ यो लगभग साउनको 18 गते चाहिँ 5 महिना पुरा कम्प्लिट भएर 6 महिनामा लाग्छ। लगभग यो साउनभरि राखेर बेच्ने चाहिँ मेरो योजना हो। र अहिले चाहिँ मैले अब अलिअलि माइन्ड पनि चेन्ज गरिरहेको छु, भदौसम्म राख्नुपर्छ कि भन्ने होइन। अब हेरौँ दाना पानी धान्न सकिन्छ सकिँदैन होइन। अब लगभग तपाईँको 5-6 वटा बङ्गुरहरू त मजाले साइजमा आइसकेको छ र केही बङ्गुरहरू चाहिँ अलिकति यो पनि ठुलो छ होइन, अलिकति पातलो देखिन्छ। सबैभन्दा सानो चाहिँ यो छ मित्रहरू है। र मेरो पाखरीबासे लोकल कालो बङ्गुरहरूले पनि पाठापाठी अब दिँदैछन् यो दोस्रो हप्ताबाट, यो साउनको दोस्रो हप्ताबाट। यदि कोही मित्रहरूलाई चाहिँ पाखरीबासे लोकल कालो बङ्गुरको चाहिँ पाठापाठी चाहियो भनेदेखि सम्पर्क गर्नुहोला 9703642569 मित्रहरू है। र विशेष गरेर नयाँ मित्रहरूलाई, नयाँ व्यवसायी मित्रहरूलाई, चासो राख्नुहुने मित्रहरूलाई चाहिँ म यदि पाखरीबासे लोकल कालो बङ्गुरहरूको चाहिँ पाठापाठी बिरुवाको लागि चाहियो भने सम्पर्क गर्नुहोला। मैले चाहिँ यो भित्र पाखरीबासे प्लस यो हाइब्रिड चाहिँ मैले मिक्स गरेर पालेको छु एउटा एक्सपेरिमेन्टको लागि। अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ, तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है, कति कुराहरू छुटेको हुनसक्छ मित्रहरू। र यो हाइब्रिडहरू भए पनि यो खासै प्योर हाइब्रिडहरू चाहिँ छैनन्, क्रसबाटै आएको रहेछ होइन। त्यो भएर म चाहिँ पाखरीबासे अब मेरो माउहरूमा चाहिँ समस्या आएर पाठापाठी नभएको कारणले यो हाइब्रिड पाठापाठीहरू चाहिँ खरिद गरेर मैले पालेको। तर मलाई चाहिँ पाखरीबासेमा नै एकदम किसानलाई चाहिँ फाइदा हुने देखिरहेको छु। विशेष गरेर पहाडी भूभागहरूमा फार्म गर्दाखेरि हामीसँग प्रशस्त मात्रामा चाहिँ कच्चा पदार्थहरू उत्पादन हुन्छ। अब कच्चा पदार्थ भन्नाले फर्सी भए, कुटिन्डो भए, इस्कुसहरू भए, अनि करेसा बारीतिरहरू विभिन्न खालका नरम खालका झारहरू हुन्छन् होइन। त्यो भएर चाहिँ पाखरीबासे बङ्गुरहरूलाई चाहिँ त्यो झारपातले पनि निकै सिजन अनुसार हामी चारो कटौती गर्न सक्छौँ मित्रहरू। र पाखरीबासे चाहिँ एकदम यस्तो मोटाएर आउँछ कि यस्तो मोटाएर आउँछ सानैबाट होइन, ज्यान लिएर आउँछ कि। हाइब्रिड चाहिँ स्यालिङ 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 लामो टङ्ग्रङ्ग देखिने होइन, अनि तपाईँको चाहिँ पछिको 3 महिना 4 महिनामा मात्रै मासु बोक्दो रहेछ क्या मित्रहरू। तर पाखरीबासे चाहिँ लगभग एउटै हिसाबले भनेको एउटै रेसियोमा मासु लागेर आउँछ सानै पाठामा, त्यस्तो छ मित्रहरू है। र यता एउटा माउ छ, अब यो माउले चाहिँ पाठापाठी उत्पादन गर्ने बेला भइरहेछ। र यसलाई चाहिँ यो पनि हाइब्रिड पाठा नै हो मित्रहरू, आज खसी पारेको, ब्लिडिङ भइरहेछ। यो चाहिँ अलिकति छेर्ने के के समस्याहरू आएर चाहिँ मैले यो बचाउन चाहिँ बचाएँ होइन। अनि यो खसी पार्दा चाहिँ म सिलाउँदिनँ, नसिलाएपछि चाहिँ तपाईँको ब्लिडिङ हुन्छ। ब्लिडिङ भएको चाहिँ राम्रो होइन, अलिकति खुराकी चाहिँ दिनुपर्ने हुन्छ। सिलाएपछि चाहिँ जुन त्यो ब्लड चाहिँ तपाईँको भित्र नै जाम हुन्छ, जाम भइसकेपछि त्यो ढिका भएर बस्छ। इनकेस बाहिर निस्केन भनेदेखि तपाईँको त्यो गाँठो पर्छ क्या, त्यहीँबाट क्यान्सर हुने विभिन्न समस्याहरू आउने हुन्छ। त्यो भएर मैले चाहिँ सिलाउने गर्दिनँ मित्रहरू। अलिकति केही ब्लड चाहिँ जान्छ होइन, खसी पारेर केही बेर 1 मिनटसम्म चाहिँ पछाडिको दुईवटा खुट्टामा समातेर खसी पारिसकेपछि झुन्डाइराख्नु भयो भने ब्लिडिङ पनि त्यति हुँदैन। र तपाईँको चाहिँ त्यो ब्लडहरू ऊहरू चाहिँ त्यो बाहिर चाहिँ आउट हुन्छ। आउट भइसकेपछि मजाले सुक्छ। यदि सिलायो भनेदेखि चाहिँ त्यो रगत चाहिँ भित्रै जाम भएर चाहिँ रगतको चाहिँ ढिका पर्छ। ढिका परिसकेपछि चाहिँ पाक्ने होइन, त्यही रोग हुने, क्यान्सर हुने, यत्रो गाँठो हुने होइन, त्यो समस्याहरू आउँछ है मित्रहरू। यो चाहिँ मेरो आफ्नो अनुभव हो मित्रहरू। र एकदम सिम्पल सामान्य खोरहरू छन् होइन। र विशेष गरेर अब अहिले यो खुल्ला खोरहरू, यो चाहिँ खाली छ, खाली छ भन्नाले यहाँ दुईवटा छ। यो चाहिँ दसैँ खाने हो होइन, लोकल आफैले चट्टसँग सानो परिवारलाई होइन दसैँमा केही नभए पनि 30-40 किलो भइहाल्छ, पुगिहाल्छ। यो चाहिँ लोकल भनेदेखि यो खोर चाहिँ खाली हुँदैछ। यसमा पाठाहरू हाल्ने, मासुको लागि चाहिँ पाठापाठी हाल्ने प्लान बनाइरहेको छु।
भनेदेखि यहाँ एउटा हेर्न सक्नुहुन्छ, त्यही हाइब्रिड पाठापाठी कत्रो भइसक्यो उता। यो चाहिँ भनेको तपाईँको छेर्ने खोक्ने दुनियाँ घाउ खटिरा खोरेत आउने भएर यो मरेन पनि, यसले गरी पनि खाइराखेको अवस्था छैन होइन। यसलाई मैले एन्टिबायोटिक, तपाईँको सल्फाडिनहरू होइन, विभिन्न खालका इन्जेक्सनहरू मैले कति घोपेँ, तर अब चाहिँ घोप्ने ठाउँ पनि छैन। यसलाई छोड्दै खुट्टा पाकिरहेछ, सुनिरहेछ, देख्न सक्नुहुन्छ खोरेत लागेर। यसलाई चाहिँ मैले जम्मा 44वटा पाठामा चाहिँ यो समस्या दुईवटा पाठालाई आएको थियो। एउटा चाहिँ आज खसी पारेँ भनेदेखि यो चाहिँ मरी पनि गएको छैन, गरी पनि खाएको छैन है मित्रहरू। यस्तो छ अवस्था। यस्तो भयो भने चाहिँ किसान चुर्लुममा डुब्ने हुन्छ मित्रहरू। ल देख्न सक्नुहुन्छ, यस्तो छ एकदम। यो चाहिँ ग्रसित फेरि खान्छ चारो मित्रहरू, मजाले खान्छ। अब यसलाई चाहिँ केले खाएको भन्ने कुरो चाहिँ यो चाहिँ मैले चाहिँ पत्तो लगाउन सकिनँ मित्रहरू। हाड र छाला हार्मोनियम जस्तो छ मित्रहरू। र यहाँ एउटा माउ छ। अब यो ठ्याक्कै दोस्रो हप्ता एकै दिन चाहिँ साउनको दोस्रो हप्ता दुईवटा माउले चाहिँ बच्चा दिन्छ भनेदेखि दुईवटा माउले अलिक पछि दिन्छ। अनि सर्रसँग योबाट उत्पादन भएका पाठापाठीहरू चाहिँ आफै कटिङको लागि मजाले हाल्ने प्लान बनाइरहेको छु। Let's see के हुन्छ है मित्रहरू। खोरहरू चाहिँ एकदम पाठापाठी उत्पादन गर्ने चाहिँ एकदम सुक्खा हुनुपर्छ। पाठापाठी जन्मिने बेला भनेको अब तपाईँको चाहिँ सोतरहरू काटेर हल्का हालिदिनुपर्छ। सुरुमा धेरै सोतर हाल्यो भने पाठापाठीहरू सोतरभित्र पस्छ, माउले थिचेर कुल्चेर मार्ने सम्भावना हुन्छ है मित्रहरू। एकदम कम कम हाल्ने। अनि पाठापाठी हुर्किसकेपछि चाहिँ जति हाल्दा पनि भयो। त्यस्तो छ मित्रहरू, मस्त सुतिरहेछन्। विशेष गरेर चाहिँ धेरै बङ्गुर व्यवसायमा चाहिँ डुब्नुको कारण चाहिँ किसानहरूले उत्पादन गर्नुहुन्छ, उचित मूल्य पाउनुहुन्न होइन, मूल्य निर्धारण छैन होइन। तपाईँको सर्टेज हुँदा हाई हुन्छ, तपाईँको जताततै उत्पादन भइसकेपछि सस्तोमा दिनुपर्ने हुन्छ। त्यो भएर पनि किसानहरू मेन डुब्नुको रहस्य चाहिँ त्यो छ मित्रहरू। रमाइलो छ, मकैहरू मजाले फलिरहेको अवस्था छ है। हिले बजार देख्न सक्नुहुन्छ मित्रहरू। ओइ कहाँ हिँडेको हौ तिमीहरू, कहाँ हिँडेको, कहाँ हिँडेको? र यहाँ चाहिँ दुईटा माउ छ होइन, यिनीहरूलाई चाहिँ मजाले सोतरहरू हालिदिएर मल पनि बनाउनको लागि। र अब ट्याक्क त्यो उताको जुन मैले भनेको माउहरूले चाहिँ पाठापाठी उत्पादन गरेर ठक्क छुट्याएपछि त्यो दुईटा माउलाई ब्रिड क्रस गरेर यहाँ ल्याउँछु र फेरि यो दुईटा माउलाई चाहिँ उता सिफ्ट गरेर उता बच्चा उत्पादन गराउँछु व्यवस्थित खोरमा मित्रहरू। यस्तो छ मित्रहरू। यो हिलोमा पाखरी बासे चाहिँ तपाईँ यसरी पनि पाल्न सक्नुहुन्छ खुल्ला खोरमा, सामान्य अर्ग्यानिक तरिकाले आफ्नो गाउँले पाराले मित्रहरू। हस् त मित्रहरू है, आजलाई यति नै। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर बवाल गरिदिनु होला मित्रहरू है। तपाईँहरूलाई फेरि अर्को भिडियो लिएर आउने नै छु मित्रहरू। हस् त, धन्यवाद।